हरिमुस्लीको।
कसको अरे?
हरिमुस्लीको।
सो गाइज, कोमा र म चाहिँ यहाँ आइपुग्यौँ होइन। अनि अब म कोमालाई मेरो डेली रुटिन भन्छु। अँ हो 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 भन्नु नि त्यहाँ ल।
हो हो।
सुरु गर्छु, नहाँस्नु है ल।
हाँस्दिनँ है, हाँस्दिनँ।
यो
अब म यस्तो काम गरिराखेको छु, कहाँ हाँस्छु?
कोही काम सकेर आएर खाजा नि दिनुपर्छ नि।
छोरी मान्छेले भनेको सबै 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 जान्नुपर्छ। हामी त्यस्तो गरे जानेर त अहिले गरी खाँदैछौँ यति बुढी भइन्जेल।
हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. It's me Anjana Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि यहाँ एकदम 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 एकदमै सन्चै छु। अनि हिजोदेखि चाहिँ बिहान चाहिँ अलिअलि घाम लाग्दैछ होइन, तर बेलुका चाहिँ एकदम जाडो हुस्सु भनौँ न, हुस्सु लाग्ने, कस्तो आँखा उ भयो। अनि त्यस्तो भइरहेको छ होइन। अनि तपाईँहरूकोतिर कस्तो के भइरहेको छ मलाई प्लिज कमेन्टमा भनिदिनुहोस् होइन। अनि आजको दिनमा के कसो हुन्छ मलाई केही पनि थाहा छैन होइन। अनि कोमा र कोपा चाहिँ यहाँ बसिरहनु भएको छ। अब आफ्नो मेलोतिर लाग्नुको लागि तयार भइरहेको छ। आजदेखि हाम्रो खेताला धमाधम छ, तर दाउराहरू काट्ने, सिकाट्ने होइन, खेतालाहरू फटाफट हुनुहुन्छ। अनि अब आजको दिनमा के कसो हुन्छ म तपाईँहरूलाई त्यो देखाइ नै आउँछु है, त्यसको लागि स्टे ट्युन। हाम्रो कोपा यहाँ होइसिन्छ। कोपाले टोपी चाहिँ किन त्यो लाउनु भएको, अर्को लाउनु छोडेन?
यो हरिमुस्लीको।
कसको अरे?
हरिमुस्लीको।
आयो।
जुरी कहाँ उछिटी गयो, उछिटी।
जुरी कहाँ उछिटी गयो, उछिटी गयो भन्दै।
नुहाउने गोरो भोलि धुपधर गर्ने, बिहानै उठेर चिप्पे मेरो अब भोलि आज नुहाइने।
भोलि धुप धुवार गर्नुहुने अरे, अनि आज नुहाउनु हुने हाम्रो कोपा। अनि हाम्रो कोमा यहाँ हुनुहुन्छ, उहाँको गुन्द्रुक हेर्दै।
कान्तिपुरहरूले सुन्छ है।
हजुर?
कान्तिपुरहरूले सुन्छ है।
बाबु त एउटा पिरा पनि ल्याइदेऊ है त्यहाँमा। अब मेरो सागलाई हो नि।
कोमासँग एउटा कुरा बोल्नुपर्ने छ। कोमा, यहाँ हजुर भन्नु न, सुन्नु न।
भन्दिनँ है।
सुन्नु न।
शुद्ध खाने साग नुडोको भयो।
के यो?
हजुर।
अन्त अमिलो त हुँदैन त, अमिलो।
अहिले
आलु चानासँग खाने।
हरियोमा सामेल हुन्छ नि त। यो त हरियोमा सामेल हुन्छ त।
अब हो म गर्दै फुकाउँदै उ गर्छु।
अलि यतिकै यतिकै भयो त।
हो, म नि म नि।
यसो गर्नु न।
यो चाहिँ हरियोमा हरियो साग खाए जस्तो हुन्छ क्या। थाहा छ। अमिलो नखानु क्या।
अस्तिको त यही अस्तिको अरू बिग्री गएको छ, फ्याँक्नु भएको?
यही त मलो।
अनि खै त नि बिग्रेको छैन त नि।
होइन, अलिक अमिलो मात्रै भएन।
अमिलो भएन कोही।
पानी त्यतिकै परेको भए क्या।
त्यही दिन डङ्क पानी पऱ्यो।
ठाउँ सानो भयो क्या।
के को हुँदा हुँदा उ गर्दै कहाँको त्यो ड्याममै त उ सकिन्छ।
कोपा र कोमाको गफ।
कोमाको गफ।
बेथाको गफ, बित्थाको गफ पो भनिराख्नु भयो।
आया।
कोमा, कोमा आऊ, हजुर भन्नु न।
भन्दिनँ है।
तपाईँ र म नि होइन बसेर भिडियो गर्नुपर्छ ल।
के गर्नु?
भिडियो।
अह।
म बिहानदेखि छ हौ एउटा कुरा म तपाईँलाई भन्छु।
कसरी?
हँ?
कसरी?
यहाँ मेरो युट्युबमा भिडियो हेर्नुहुने मान्छेहरूले नि तिमी बिहानदेखि उठेर के गर्छौ सबै भन्नु भन्दा भन्नुभएको छ कि एकजना राखेर भनेर। म कोमालाई राखेर गर्छु भन्छु, अनि हजुर यहाँ आउनु ल।
कसरी भन्नु मैले चाहिँ?
हो, अँ भन्दा भन्नु।
यस्तो गर्छ, काम गर्छ, सबै गर्छ, कति ज्ञानी छ।
अँ, म बिहान अँ, अनि म बिहानै उठेर यस्तो यस्तो गर्छु।
त्यसो त भन्नु पर्यो। सबै कुरो गर्छ, रक्सी पार्छ, जाँड पकाउँछ।
अँ ल।
अब इष्टमित्रहरू आउँछ, खाना बनाउँछ, खाजा बनाउँछ। अनि त्यहाँदेखि सबै कुरो गर्छ, जान्दा छ नि नि भन्छ।
त्यस्तो भन्नुपर्छ ल।
बुझ्नुभयो हजुर नि भन्छ।
त्यस्तो भन्नुपर्छ ल।
अँ।
ल।
अब भन्छु त होला नि त, अन्त भन्दैछु त अहिले नि।
सो गाइज, मैले चाहिँ हाम्रो कोमालाई के त्यो फेक रुटिनवाला प्र्याङ्क हुन्छ नि त्यस्तोवाला गरेको, तर प्रपरवाला प्र्याङ्क चाहिँ होइन। अब त हल्का फुल्का जे भए पनि गर्नु चाहिँ गरेको छु, त्यो उता हेर्नुहोस् होइन। अनि के कस्तो लाग्यो do comment है। अनि अहिले चाहिँ हाम्रो मैले अघि नै भनेको थिएँ नि खेतालाहरू हुनुहुन्छ भनेर, अनि खेतालाहरूको लागि खाजा पकाउँदैछु। अनि अब यो लगेर जानुपर्ने हुन्छ तलै। अनि त्यतिन्जेलसम्म म कोमालाई त्यो जुन फेक भन्ने फेक रुटिनवाला प्र्याङ्क छ नि त्यो गरेको म उता हालिदिन्छु, हेर्नुहोस् ल। अब खासै राम्रो त भएको छैन, तर नि माया गरेर हेरिदिनुहोस् ल भन्नु आएको। अनि म चाहिँ यो लाउँदैछु अहिले चाहिँ, gifted by my sister Asmita. एकदम राम्रो काम गरिरहेको छ। यो चाहिँ अस्ति कलर एक्सेन्सवालामा दिएको थियो नानीले। त्यही मैले चाहिँ कोमालाई प्र्याङ्क गरेर लुगाहरू फेरेर लुगाहरू धोएँ। अनि यो चाहिँ मेरो ब्याक टु के भन्छ काम गर्दा लाउने लुगा लगाएको छु। अनि अब गम्बुट चम्बुटहरू लाउनु पर्ने हुन्छ। अनि अब खाजा नि पाक्नु पाक्नु लागिसक्यो, अनि जानुपर्ने हुन्छ। त्यही हो, त्यतिन्जेलसम्म उता कोमालाई प्र्याङ्क गरेको हेर्दै गर्नुहोस्। सो गाइज, कोमा र म चाहिँ यहाँ आइपुग्यौँ होइन। अनि अब म कोमालाई मेरो डेली रुटिन भन्छु। हो भन्नु नि त्यहाँ ल।
हो हो।
ल।
अन्त भन्दैछु त।
म बिहानदेखि उठेर के कसो गर्छु सबै भन्छु। नहाँस्नु नि ल।
किन हाँस्छु?
फेरि मेरो भिडियो हेर्नेहरूले कस्तो अल्छी रहेछ यिनीहरूलाई त भन्छ पो त।
अल्छिनी रहेछ भन्छ।
ल।
ल, यस्तो ठुल्ठुलो मात्रै केसी होइन उसको ऊ मात्रै
कस्तो नमिठो बनाएको।
चेनमा
अनि नि अब सुरु गर्छु, नहाँस्नु है ल।
हाँस्दिनँ है, हाँस्दिनँ।
यो काट्नुपर्छ।
अब म यस्तो काम गरिराखेको छु, कहाँ हाँस्छु?
म बिहानै 4 बजी उठ्छु, हो कि होइन भन्नु त?
हो।
4 बजी उठ्छु कि होइन?
उठ्छस् उठ्छस् अनि चिया पानीहरू।
अनि त्यतिखेर म 4 बजी उठ्दाखेरि कोमा कोपा मम्मीहरू सुति नै रहनु भएको हुन्छ। अनि म उठेर सबै आगोहरू फुकेर चिया पानीहरू रेडी पारिराखेर गाई धुनु जान्छु।
हो हो। अँ, हो त, हो नि।
अनि गाई धुनु गएर आएपछि सबै रेडी पारिराखेको हुन्छु नि त। अनि म कुद्नु जान्छु, किनकि साह्रै मोटाएँ नि त, अनि घट्नु परेन।
घट्नु पर्यो पर्यो, त्यो त पक्का हो घट्नु।
अनि कुद्नु जान्छु। अनि त्यतिखेर 5:30तिर भएको हुन्छ। अनि आधी घन्टा जति कुदेर आएर 6 बजिरहेको हुन्छ। त्यतिखेर अनि कोमा कोपाहरू उठेकै हुँदैन नि त, अनि चियाहरू ओछ्यानमै लगिदिन्छु।
अँ, हो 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 त, ल्याउनु पर्छ। नाति नतिना भएको त्यति त हो त।
अनि त्यसपछि
त्यो कोमाले मकै भुट्नु त भुट्यो पहिला।
नभुट्नु अनि। के सम्झेको दिवाले चाहिँ?
मकै भुट्नु भन्नु हुँदैछ।
ए ए ए, भरे खिचेर भुट्छु अन्त के को अहिले खेतलाहरू ए आउँदैन त होला, भरे त आँटो पो भुट्छु भरे।
मकै।
अँ।
अनि त्यसपछि म कहाँ केमा पो थिएँ, अनि कुदेर आएर दुध चिया पानीहरू दिन्छु।
चिया पानी।
अनि मम्मी बाबालाई उठाउँछु। अनि दुध भर्नेहरू आउनुहुन्छ, अनि दुध भर्छु।
अनि मम्मी र बाबा घाँसमा जानुभएको हुन्छ।
हो।
दुधहरू भरिसकेर अनि जुठो भाँडाहरू गरेर म नि घाँसमा जान्छु। अनि एक भारी ल्याउँछु।
अनि त्यहाँबाट खाना पकाउनु पर्यो।
अनि त्यहाँदेखि आएर खाना पकाउँछु। अनि खाना पकाएपछि
छोरी मान्छेले त्यति नगरी हुन्छ?
सबलाई दिन्छु।
छोरी मान्छेको त्यति हो नि त काम, त्यस्तो त जान्नुपर्छ सबै।
अनि त्यति गरेपछि म उ गर्छु, के पो गर्छु कोमा त्यहाँदेखि?
अब खानाहरू पकाएपछि के गर्नुपर्ने छ काम कुरो, त्यो लिनु पर्यो, लाइन टिप्नु पर्यो,
टिप्छु कि टिप्दिनँ?
टिप्नु पर्यो, टिप्छस्।
त्यही त नि टिप।
छोरी मान्छेले त्यति नजाने हुन्छ?
हो त नि।
ए जान्नु पर्यो सबै। अर्काको घरमा गरेर खानुपर्छ,
अनि जुठो भाँडाहरू गर्छु। अनि त्यहाँदेखि दिउँसोको काम के के हुन्छ त्योहरू सबै गर्छु।
गर्नु पर्यो, गर्नु पर्यो।
अनि मम्मी र बाबा त केही गर्नुहुन्न नि कोमा, म मात्रै गर्छु नि। अनि खाजा नि म अब सबै काम सकेर आएर खाजा नि दिनुपर्छ नि।
आफै किन हाँसेको थिएँ? खाजा दिनु पर्यो, खाजा बनाउनु पर्यो, दिनु पर्यो।
मम्मी बाबा त केही गर्नुहुन्न नि।
अनि छोरी मान्छेले भनेको सबै बुझ्नु पर्यो।
अनि त्यसपछि खाजाहरू दिएर फेरि चारोहरू खोलेहरू पकाउँछु। अनि त्यो गरिसकेपछि आएर मामहरू पकाउने बेला हुन्छ, अनि मामहरू पकाउँछु।
हो नि,
अनि
खाने ट्याम ट्यामको आफै जान्नु पर्यो, गर्नु पर्यो। खाजा कुन बेली खानुपर्ने, अनि खाना कति बेली खानुपर्ने र पकाउनु पर्ने बुझ्नु पर्यो नि सबै कुरो।
बाबा र मम्मी त केही गर्नुहुन्न नि, मै मात्र गर्नुपर्छ। अनि त्यसपछि कोपाकोमा त आफै माम पकाएर,
हामीहरू त काम गरेर सकेको कोपाकोमा अब।
अनि कोपाकोमा चाहिँ आफै माम पकाइ खानुहुन्छ। अनि माम पकाइ खाएर सुत्नुहुन्छ। अनि म त मम्मी बाबाहरूको खुट्टाहरू मालिस गरिदिनु पर्छ।
अन्त
नहाँस्नु न।
मुला हाँसेको तैँले किन हाँस्छस्?
अनि तपाईँ मुसु मुसु हाँस्नुहुन्छ।
तैँले हाँस्छस्?
नहाँस्नु न, हाँसेन भने त यो पत्याउँदैन पो त।
हाँस्दिनँ है। अन्त
अब हाँस्नु पो हुन्छ।
अब हो नै गर्दैनछ, गर्छस् नै।
अनि ओछ्यानमै बेलुका नि ओछ्यानमै चिया पुऱ्याइदिनु पर्छ। अनि के पो भन्छ, बेलुका नि ओछ्यानमै मामहरू पुऱ्याइदिनु पो पर्छ त मम्मी बाबालाई मैले त।
पुऱ्याउनु पर्यो, गर्नु त पर्छ, छोरी मान्छेको त्यति त हो नि काम।
अनि
अर्काको घरमा गएर पनि त्यसै गर्नुपर्छ, सिकिराख्नुपर्छ सबै।
अनि सिक्दैछु नि त हौ।
गर्नुपर्छ।
अनि त्यसपछि मामहरू नि ओछ्यानमै लगिदिनुपर्छ बाबा र मम्मीलाई। अनि ओछ्यानमै लगिदिन्छु।
हो नि,
अनि जुठो भाँडाहरू गरेर म पस्छु ओछ्यानमा। अनि तेलहरू तताएर लगिदिनुपर्छ, मालिसहरू गरिदिनुपर्छ।
हो नि। बिर्तु पाएको पो सेनी गर्दछ म त।
अनि कोही कोही बेली कोपाको नि मालिस गरिदिन्छु।
गर्छ, अहिले त अलिक जाति भएको छ र ठिक भएको हुँदैछ र।
ए अनि दिउँसो कोमाहरूलाई नि म के के खाजाहरू बनाएर दिन्छु, हो कि होइन भन्नु त कोमा?
हो त, हो।
के केहरू बनाएर दिन्छु नि।
अँ लिनुङका भन्ने चेला हो मे हो नि त, नै नि तेरो आमालाई ल्याउनु पर्ने छ। तर तिमीहरू भोलि पर्सि ऊ डुल्नु जाने बेला त्यस्तोहरू पत्ता बोकेर पोलेर बोक्छौ होला नि।
किन?
अन्त कति राम्रो हुन्छ है त्यस्तोहरू बोकेर।
होला नि।
उहिले आमाहरू उता के जति पर उता उपट्टि जाँदाखेरि पोलेर लगेको त तेरो आमा। कहिले पो जानेहरू?
25 गते।
25 गते। आज कहिले पो भोट त?
खै तपाईँ नि भोट दिनु जानुहुने अरे होइन?
अँ।
केमा दिनुहुने भोट?
अब केमा हुन्छ?
सगुनी आमा नि आउँछ भन्दै भन्दै थियो अरे।
कसले?
त्यही पर मान्छेहरूले।
देउरालीमा?
अँ, सोनम अङ्कलले गाडी रिजर्भ भनिदिनुपर्छ भन्दा भयो, एक भोट भयो नि भन्दै भन्दै।
नजान्छु कोस भगवान्।
साँच्ची अरे हो।
कसले त्यसो भन्दै थियो?
अघि बाबाले त्यसो भन्नुहुँदै थियो, सोनम अङ्कलले कल गर्नुभएको थियो अरे कि, अनि रिवास अङ्कलको गाडी भनिदिनुहुन्छ अरे, अनि जानु अरे तपाईँ होइन, अनि उहाँ आशे आमा दिमा, अनि ऊ यहाँ तलको खैको एकजना दिमा।
को छ है त्यहाँ तल?
भोट केमा दिनु हौ यसपालि?
गुड।
साँच्ची म अघि भनेको जस्तो गर्छु कि गर्दिनँ भन्नु त, नत्र मलाई त छि कस्तो अल्छी पो रहेछ भन्छ पो त।
कहाँ त्यसो?
मेरो भिडियो हेर्ने मान्छेहरूले।
होइन, गर्छस् त भन्दैछु त मैले। गर्नु त पर्छ नि, अब छोरी मान्छेले भनेको सबै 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 जान्नुपर्छ। हामी त्यस्तो गरे जानेर त अहिले गरी खाँदैछौँ यति बुढी भइन्जेली। अब तिमीहरूले पनि माइत घरमा सबै कुरो गरिराखेको हुन्छ, सिकिराखेको हुनु पर्यो, अनि पो अर्काको घरमा कति गरेर खाइन्छ। हो।
अनि त्यही त, बाबा र मम्मी त केही गर्नुहुन्न नि, सबै मै गर्छु नि।
अँ त, अँ, अन्त त भन्दैछु। अनि स्कुलेहरू अहिले जाँदैछ कि कोहरू हो? थुप्रै जाँदैछ त। अब त
अनि रोटी खानु मन लागिरहेको छ भने अब यो भोलि।
होइन, एक दिन भोलि पर्सि तिमीहरू जाने रे। मलाई खाउँ खाउँ लागेको छ। त्यो हाम्रोमा पनि छ भने ए पिठो छ होला, तर अलिक तेल छैन मेरोमा अहिले सायद। अब भोलि पर्सि।
ल गाइज, अब तपाईँहरूले सुनिहाल्नुभयो म दिउँसो म दिनभरि के कसो गर्छु भनेर। अनि त्यो चाहिँ मैले केही गफ नि दिएको होइन, मैले ढाँटेको नि होइन, साँच्ची भनेको हो। किनकि कोमा नि हुनुहुन्छ हो कि होइन भन्नु त म सबै गर्छु कि गर्दिनँ?
हो। हो त अब हो नै।
अनि सबै गर्छु।
गर्नु त पर्छ, सबै छोरी मान्छेले जानेर राख्नु पर्यो। अर्काको घरमा गएर कसरी गर्नुपर्ने त्यस्तोहरू सबै माइत घरमा सिकिराख्नुपर्छ।
गाइज तपाईँहरूले देखिहाल्नुभयो है कोमालाई मैले प्र्याङ्क गरेको। प्र्याङ्कै नै छैन भनौँ, तर केही भन्दा नि हुन्छ, केही नै हुँदैन। अनि के भन्छ, अब अहिले चाहिँ म खाजा पुऱ्याउनु जाँदैछु। आज चाहिँ म अलिक छिटो गएँ किनकि यता माथि घरमा नि खेतालाहरू हुनुहुन्छ नि त, अनि त्यही कारणले। अनि पहिले यो पुऱ्याइदिन्छु खाजा तल मम्मीहरूलाई, अनि खानुहुन्छ, अनि भरे आउँदाखेरि ल्याउनुहुन्छ। नत्र त पहिले यहाँ दिए देवालाई दिएर उँधो जाउँ भनेको कि देवालाई बोलाएको देवै हुनुहुन्थेन, अनि त्यही भएर चाहिँ हो। अनि के पो भन्छ, म वेटको कुरा गर्छु। अब कमेन्ट देखिरहेको थिएँ यो बहिनी नघट्ने रहेछ भन्दा होइन, अनि त्यसो भनेर देखिरहेको थिएँ। अनि वेटको कुरा गर्दाखेरि चाहिँ म तपाईँहरूलाई मजाले भन्छु, अस्ति म इलाम गएको बेला वेट नाप्दाखेरि म 2 केजी घटेको थिएँ, पहिलेको भन्दा 2 केजी घटेको छु होइन। अनि यो मेरो जिउ घटे नि यो फेस चाहिँ घट्दै घट्दैन के। पहिलेदेखि नै यस्तै हो मेरो, चबी फेस भन्छ नि, त्यस्तोवाला फेस छ। तर घट्यो भने चाहिँ अलिअलि चाहिँ घट्छ नै होइन, तर नघट्ने रहेछ। खै नभन्नुहोस्, नडराउनुहोस्, म तपाईँहरूको कसम खाएको थिएँ, म 2 केजी चाहिँ घटेको थिएँ अस्ति जाँदाखेरि चाहिँ होइन। मैले वेट नापेको भिडियो नि गरेको थिएँ, तर यति चाहिँ भन्नु चाहिँ भनेको थिइनँ। अनि 2 केजी चाहिँ घटेको छु म। अनि अब यहाँ जङ्क फुडको कुरा गर्दाखेरि जङ्क फुड म यहाँ घरमा आएपछि मेरो बन्द हुन्छ। अस्ति एक दिन चाहिँ त्यो चिजवाला करेन्ट ल्याएको थिएँ, त्यो ट्राई गरेँ, अनि त्यति हो, नत्र त खासै खाइँदैन। यहाँ त तल अब इलाम झरेको बेलीसँग खानु मन लाग्छ, अब खाइ नै हाल्छु होइन। अब यहाँ नि आच्छी पानी खानु मन लाग्छ, तर म कन्ट्रोल गर्छु, दोकान जानु अल्छीहरू पनि लाग्छ नि त, त्यही भएर। अहिले कस्तो आँखामै ऊ भयो। मम्मीहरू यहीँ तल त होला कि कहाँ हो? मम्मी यता त छैन त, म रङ वे आएँ कि क्या हो? मम्मी आछि मम्मी मम्मी यता पर पो कराउनु हुँदैछ कस्तो। म त यस्तो मुनि पुरा घुमी घुमी झरेको त। आयो कस्तो छ्या। मैले चाहिँ खाजाहरू नि पुऱ्याइदिएँ होइन। अनि अहिलेसम्म फेरि घर फर्किँदैछु, किनकि माथि देवा नि हुनुहुन्छ नि त, अनि देवालाई नै दिनु पऱ्यो खाजा। अन्त मैले बोलाएको कहाँ जानुभयो जानु थाहै छैन। गाइस के गर्नु, एन्जलाको जिन्दगी यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ। मेरो मात्र हो कि कहाँ? रिस उठ्छ हौ म त। म बाटो भइ भइ यस्तो खतरनाक बाटोतिर हिँड्दैछु। लड्नु होइन, लड्दिनँ। बल्ल बल्ल निस्केँ यहाँबाट। यो अलैँची बारी, यो अलैँची बारी जान्छु। कसको के जान्छ, केही नै जाँदैन। रिस उठ्छ म त। आए, म त कहाँ जाउँ जस्तो हुन्छ नि हौ, कहाँ जाउँ हौ? म त विदेश गइदिन्छु होला, अति हो, अति हो त। यसरी चढ्नुपर्छ। कति चाहिँ म यहाँ निस्केँ होइन गाइस। गाउँघरको बाटो साथी न सङ्गी आफै रङ्गी चङ्गी भन्छ नि, त्यस्तै हो हुन्छ ल। साथीको नाममा कोही नै छैन। यस्तो हो नि त, यस्तो। गल्यो गाइस, गल्यो। अब एकछिन म यहाँ बस्छु। तपाईँहरूको एन्जला नि एक्सर्साइजै गर्नु पर्दैन क्या, यसो गरेर घट्छ अरे क्या। खाना चाहिँ, तर म खाना चाहिँ एक टाइम मात्र खाँदैछु है, बिहान मात्र। अला हो, अनि दिउँसो अलिकति खाजा खान्छु, अनि त्यति सक्यो। यहाँ हाम्रो कोमा नि उहाँको मकै उ गर्नुभएछ, भुट्नुभएछ।
मेरो
आए। म ऊ यहाँ तलको गैरीदेखि यो अलैँची बारी बारी निस्केर आएको। आए। हाम्रो कोमा त्यहाँभित्र के गर्नुहुँदैछ? तर कोमा यतिको नातिनी पाउनु चाहिँ तपाईँको भाग्य नै हो नि।
फुर्ती नि हो, फुर्ती।
अनि आमा।
हो नि हो।
हो, तर आफै भन्नु त नातिनीहरू मध्येमा सबैभन्दा बेसी काम गर्ने भनेको मै हो कि होइन?
मध्येमा एन्जला।
अनि
एन्जला राई ओ त बाबु।
हो, म सबभन्दा बेसी काम गर्ने।
आलु त त्यति।
हाम्रो कोपालाई नि भन्नु हो, हो कि होइन कोपा, भन्नु त?
हो हो।
हो नि, कति काम गर्छ।
अँ, नगरी काम।
हो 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 भन्दै यहाँ हाम्रो कोपा। उफ, अब देवालाई खाजा दिनुपर्ने हुन्छ गाइज। अन्त खाजा साजा सबै खाइसकेर है, खोर्सानीले गर्दा मेरो पेटै पोलिरहेको छ। अनि अहिले चाहिँ म गोठमा आइरहेको छु। गोठमा किनकि खोले पकाउनु छ, त्यही भएर खोले पकाउनु आएको। मम्मीले अघि चारो चाहिँ पकाइदिइराख्नु भयो होइन, अनि खोले चाहिँ मेरो हो। अब यो खोले पकाएर जाने हो, लाग्ने हो गाइज घरतिर। अनि अहिले चाहिँ मैले अघि नै भनेको थिएँ नि तपाईँहरूलाई, बिहान चाहिँ एकदम के भन्छ घाम लाग्छ होइन, अनि दिउँसो एक नभनौँ 12 बजीदेखि उता चाहिँ एकदम हुस्सु लाग्छ कि कस्तो रिसै उठ्दो। अन्त हुस्सु लागेपछि के गर्नु नि मन लाग्दैन, के गर्नु अब, जे जसो भए नि गर्नै पर्यो है। अब त्यस्तै छ एन्जला राईको जिन्दगी, यसरी नै चलिरहेको छ। ल गाइज, देख लीजिए, खोले पक रहा है। ये गाय के लिए एकदम खासा खाना है गर्दै। गाइज, मेरो हिन्दी चाहिँ यस्तै छ, अब के गर्नु है। के भन्नु न, म खोले पकाउँदै पकाउँदा मेरो कान्छी आन्टीसँग बोलेँ है, अनि बोल्दा बोल्दा उहाँको नि काम आयो। अनि यहाँ नि के भन्नु न, पानी पो पर्दैछ, पानी उछिट्याउँदैछ हेर्नु न गाइज। अनि हाम्रोमा नि तपाईँहरूलाई म देखाउँछु ल, यहाँ हेर्नु, यो चाहिँ नयाँ हो ल, नयाँ बेबी भर्खर हिजो ल्याएको। अब हाम्रोमा सुँगुर कतिवटा भयो? तिनवटा, एउटा दुईवटा अनि उहाँ पऱ्यो तिनवटा। हाम्रोमा तिनवटा सुँगुर भयो है। ओइ, यो चाहिँ कहाँदेखि लिएको भन्नुहुन्छ भने यो चाहिँ हाम्रो सजी आन्टीहरूकोदेखि लिएको हो ल, सजी आन्टी। चाहिँ म नि खोले पकाइसकेर घरतर्फतिर लाग्दैछु। पानी नि अलिअलि उछिट्याउँदैछ। अनि त्यही हो, अब यो भिडियो चाहिँ म यति नै राख्छु है। अब यहाँदेखि उता नि के गर्नु, खाना पकाएकोहरू मात्रै हुन्छ होइन, अनि त्यही भएर यति नै राखिदिन्छु यो भिडियो चाहिँ। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै त्यो like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि बाई बाई गाइज। अनि ए गाइज, आज त होली पो रहेछ त। ह्याप्पी होली सबैजनालाई है। होली कसरी मनाउनु भयो? मेरो त देखिहाल्नुभयो होली कसरी मनिँदैछ भनेर होइन। अनि जहाँसम्म लाग्छ तपाईँहरूको चाहिँ एकदम रमाइलो गरी नै बित्यो होला भन्दै बिदा लिन चाहन्छु। Once again happy Holi, bye bye guys. भोलिको भिडियोमा भेटौँला।